लाखौं जनताको अरबौं रकम सहकारीमा बचत गरिएको अवस्थामा त्यसको अपचलन भयो, हिनामिना भयो, दुरुपयोग भयो र ठगी पनि भएको छ। यसका लागि बचतकर्ताको रकमको सुरक्षा गर्ने, जुन बचतकर्ताको रकम हिनामिना भयो, दुरुपयोग भयो, त्यसलाई फिर्ता हुने कुराको सुनिश्चितता गर्ने र रकम अपचलन, दुरुपयोग, हिनामिना र ठगी गर्ने मानिसहरूलाई कडा कारवाही गर्नुपर्ने माग निरन्तर राख्दै आएका थियौँ। आज त्यो कुरालाई हामीले पुनः जोरदार माग गरेका छौँ। पहिलो कुरा, व्यक्तिहरूको रकमको सुरक्षा गर्ने, हिनामिना भएको रकम फिर्ता गर्ने र हिनामिना ठगीमा संलग्नहरूलाई कारवाही गर्ने माग गरेका छौँ। अर्को कुरो, यो सहकारीको बचत रकम दुरुपयोग, हिनामिना, अपचलन भएको विषयमा नेपाल सरकारका उप प्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न भएको कुरा देखा परेको छ। त्यसो भएको हुनाले हामीले निरन्तर यसका बारेमा संसदीय समिति गठन गरेर छानबिन गर्ने कुरा माग गर्दै आएका थियौँ। तर सरकारले अत्यन्त ज्यादा गैर जिम्मेवारीपूर्ण काम गरेको छ। नेपाली काङ्ग्रेस लगायत सङ्घीय संसदमा रहेका सबै विपक्षी दलहरूले उठाएको मुद्दालाई सरकारले गम्भीरतापूर्वक लिएको छैन। सरकार सहकारी पीडितका पीडाहरूप्रति गम्भीर संवेदनशील हुन सकेको छैन। यत्रो ठुलो अपराधजन्य काम, अरबौँ रुपियाँ हिनामिना, अपचलन, दुरुपयोग र ठगी हुँदाखेरि पनि सरकार चुप्प लागेर बसेको अवस्थामा हामीले यो विषयको घोर भर्त्सना र निन्दा गरेका छौँ सरकारको व्यवहारको, र सरकारलाई तत्काल छानबिन समिति, संसदीय छानबिन समिति गठन गर्नका लागि हामीले संसदमा गठन गर्न माग गरेका छौँ। तेस्रो विषय, हामीले जुन माग गरेका छौँ, नेपाली काङ्ग्रेससहित सबै विपक्षी दलको माग हो, त्यो मागका प्रति सरकार जसरी गैर जिम्मेवार भएको छ, सरकारले यदि हाम्रो कुरा सुनेन भने सङ्घीय संसदका बैठकहरूमा यसले पर्ने प्रभाव, बैठकहरू प्रभावित हुने, कुनै पनि संसदका काम कारवाहीहरू अगाडि बढ्न नसक्ने जुन स्थिति बन्नेछ, यसका लागि सरकार स्वयं जवाबदेही हुनुपर्नेछ।